बहालवाला मेयरदेखि पूर्व न्यायाधीशको घरमा बालेन शाहले टिम पठाएका छन् र बाटो खोलेका छन्।
बालेन शाहले चाहिँ एकदम धेरै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ म फेरि पनि नमन गर्न चाहन्छु होइन, उहाँले गरेको कामलाई।
बालेन नभएको भए त्यतिको नि हुन्न थियो। धन्न काठमाडौँ महानगरपालिकाले बालेनलाई पाउनु भाग्यको कुरा हो।
सामाखुसी खोलाको छेउमा रहेको यो पूर्व न्यायाधीशको घरमा महानगरपालिकाको टिमले यो गेट निकालिरहेको छ।
हामीले उतो गेट पर छ नि, त्यो गेटबाट यहाँ हिँड्नलाई बाटो बनाउँछ।
हो, ए बाटो बनाउँदै हुनुहुन्छ।
बालेन शाहले गरेको काम अहिलेसम्म एकदमै राम्रै छ, एकदम राम्रो लाग्छ, अझै पनि राम्रो होस् भन्न चाहन्छु।
बालेनलाई फेरि पनि ल्याएर यो सबै काठमाडौँ एउटा कुरूप सहर भइसकेको थियो, काठमाडौँले मुहार फेरेको देख्दा हामीलाई खुसी लागेको छ।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाको टिमले सामाखुसी खोलाको अलिकति बाँकी रहेको डुबान पनि समाधान गर्न बालेन शाहले टिम पठाएका छन्।
बिस्तारै हुन्छ, एकैचोटि खोजेर पाइँदैन, तर बालेनको चाहिने विरोध जनताले गर्न सुहाउँदैन।
धेरै परिवर्तन भएको छ, किनकि पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा चाहिँ धेरै धेरै नै आकाश पातालको फरक छ क्या। नेताहरू कुर्सीको लागि लडेका छन् भने बालेन जनताको लागि लडेका छन्, त्यही नै हाम्रो लागि ठुलो कुरा हो।
प्रकृतिलाई हामीले स्वच्छ रूपमा हिँड्न दिएपछि हामीलाई अशान्ति हुँदैन, शान्ति हुन्छ।
बहालवाला मेयर भीम ढुङ्गाना जो धादिङका मेयर हुनुहुन्छ, उहाँको घरको वाल पनि भत्काइएको छ, पर्खाल भत्काइएको छ भने पूर्व न्यायाधीश जो उच्च अदालतका न्यायाधीश हुनुहुन्छ, पूर्व न्यायाधीश, उहाँको घरको पनि यो वारपार खाली गरिएको छ। हामी देख्न सक्छौँ यहाँको बाटो खुलाइएको छ।
अब यही पुल हेर्नु नि, अब यो यति होचो छ, अब यो राख्दा के हुन्छ, यहाँ निकास त दिने, त्यसले भोलि विध्वंस बनाउँछु बनाउँदैन।
हाम्रो मेयर साहबले धेरै राम्रो काम गर्नुभयो।
अहिले एकदम ठिक छ अवस्था, जता हेऱ्यो गल्ली गल्लीमा पिच भएको छ, एकदम राम्रो भएको छ। बालेनको काम धेरै मन पर्यो।
यो होचो भागमा परेको यो पुलले गर्दा डुबान भएपछि सामाखुसी खोलाको यो पुल भत्काइएको छ।
मेरो चाहिँ रोजिना अम्गाई भट्ट। हजुर, मलाई चाहिँ उहाँको काम एकदम राम्रो लाग्छ होइन, हृदयदेखि नमन गर्न चाहन्छु उहाँलाई। उहाँले गरेको हरेक कुराहरू, हरेक कामहरू मलाई एकदम राम्रो लाग्यो। अहिले हाम्रो यो जुन परिस्थिति छ नि, समय छ नि, त्यो अनुसार हेर्ने हो भने उहाँको म धेरै इन्टरभ्यूहरू नि हेरिरहेको हुन्छु। मलाई चाहिँ एकदम राम्रो लाग्छ उहाँले गरेको कामहरू चाहिँ। काठमाडौँ क्षेत्र चाहिँ होइन, हरेक कुरा सुग्घर सफाइदेखि लिएर हरेक कामहरू, उहाँको कामहरूलाई चाहिँ एकदम मान्नै पर्छ कि। अहिलेसम्म अब राजनीतिक दलमा जति पनि आउनुभएको छ नि, उहाँहरूले कुनै कामहरूमा अब मतलब बाहिर देख्ने काम त धेरै गर्नुभयो होइन, तर भित्री रूपमा सबै अब हरेक कुराहरू परिवर्तन हुँदै गएको छन्। युवावर्गदेखि लिएर हरेक मान्छेहरू, बुढापाका मान्छेहरूले नि उहाँको धेरै सम्मान गर्नुहुन्छ होइन, उहाँलाई धेरै राम्रो काम गर्नुहुन्छ भनेर मैले मेरो घरमा पनि बाबा मम्मीले भनेको नि कुराहरू सुनिरहेको छु। उहाँको चाहिँ धेरै अब चर्चा, धेरै चर्चामा आउनु भएको छ। उहाँले योभन्दा पनि राम्रो काम गर्दै जाउन् होइन, हामीलाई यो देश राम्रो भएको हेर्न मन छ क्या। पहिला यो देश जस्तो थियो त्यस्तै हेर्न मन छ। उहाँलाई चाहिँ एकदम धेरै युवाको धेरै साथ छ क्या हामीबाट।
वास्तवमा यहाँ के हुँदैछ जसरी हामीले सामाखुसी खोलामा देखिरहेका छौँ। विष्णु सर नमस्ते। हजुर, भनेपछि बिहानदेखि तपाईँहरू कन्टिन्यू हुनुहुन्छ?
ए नमस्कार नमस्कार। हजुर, यो खोलाको बहावलाई बाटो दिलाउनका लागि हामी प्रयास
हजुर हो, हामीले भिडियोमा कतिपय स्थानीयले खिचेको भिडियोमा हेऱ्यौँ, पानी सर आउँदो रहेछ, त्यहाँनिर आएपछि जहाँ एउटा पुलको रूपमा छोडियो स्ल्याब, त्यहाँ आएर ठोकिँदो रहेछ र बाटामा जाँदो रहेछ।
हो। अब त्यो पानीलाई जसले अवरोध गरेको छ त्यो अवरोध खोलेपछि यहाँ डुबान पनि हुँदैन, नत्र प्रत्येक नागरिकका घरमा पानी छिरेर त्यो बिजोग भएको अवस्था पनि देखियो।
हजुर,
मेरो रामेश्वर सिग्देल होइन, जाने ठाउँ चाहियो, मान्छेलाई बाटो चाहियो। विकास भनेको विनाश गरेर भएन। जब बाटै हुन्न भने, मान्छेलाई निकासै दिइन्न भने यो विकास किन चाहियो? र त्यसको लागि अलिकति वाल लगाएको ठाउँमा, अलिकति हाइटी ठाउँमा सबैलाई मिल्ने गरेर तत्काल व्यवस्था गर्न पर्ने थियो। अब जुन छ बाटो त्यही छ, हेर यो साइडबाट माथिबाट के लगाएर हुन्छ, पट्टी लगाएर हुन्छ, अर्को के गरेर हुन्छ, भोलि खोलो आए पनि त्यसले नछेकोस्, सुविधा पाओस्, सुविधा होस् भनेर पो गर्ने हो। अब उसले भने उस कहाँ राखिदियो, उसले भने उस कहाँ राखिदियो भने यो राखेर त खोलो ओपन त भयो, खुल्ला भयो, तर भलको लागि बाढीको लागि खासै अस्थायी रूपमा भयो भने बनाउनु पर्ने हो। यो राखेर त त्यो राखेर अहिले बाढी पसेन, वितण्डा भएन। अलि ठुलो पानी आयो भने भोलि ऊ त्यहाँबाट पस्छ, यहाँबाट पस्छ, फेरि उही भएन रुख, ऊ त्यहाँबाट त्यो घर धन्न भत्किएन गत साल, अहिले उनीहरू त्यत्रो वाल लगाउनु पऱ्यो। त्यसो भएर यहाँको दुर्दशा छ बाबु। अब यो एकैचोटि नहोला। बालेन सरको काम गरेर नदिनेहरूको बल मिच्याइ हुल मिच्याइबाटै रोकिएको होला गत साल पनि यिनीहरू, अब बिस्तारै होला भन्ने आशा गरेको छु।
मेरो नाम चाहिँ गयाप्रसाद नेउपाने। हजुर, जहाँ कि पहिलाको वातावरण र अहिलेको वातावरण एकदमै राम्रो छ। पहिला यहाँ हिलोहरू धेरै थियो, अहिले एकदम राम्रो छ, शुद्ध छ, शुद्ध सकाउने भइरहेको छ। एकदम बालेन शाह आउँदाखेरि काठमाडौँ परिवर्तन धेरैभन्दा धेरै राम्रो भएको छ। जस्तै पहिला धुलो धुवाँ एकदम धेरै थियो र अहिले एकदम सफा शुद्ध भइरहेछ। उहाँलाई अझै पनि योभन्दा अझै राम्रो गर्दै जानुहोस् भन्दै शुभकामना दिन चाहन्छु।
सही साहब कर्णबहादुर थापा नमस्ते हजुर, जनताको लागि बाटो खोल्दै हुनुहुन्छ होइन?
नमस्ते हजुर। हजुर, जनताको लागि हिँड्नलाई भएन। हजुर हजुर
पूर्व विशिष्ट व्यक्तिको रहेछ फेरि यो घर होइन? ओहो, भनेको यो अगाडि जुन डुबान नियन्त्रणको लागि यो प्रयास गर्दै हुनुहुन्छ यहाँहरूले।
हजुर, यही प्रयास त्यो पुल भत्काउनु पऱ्यो।
हजुर,
पुल भत्काएपछि मान्छेलाई आउजाउ गर्न समस्या पऱ्यो हुनाले
ओ बाइकसम्म जाने गरी
बाइकसम्म जाओस् भन्ने कुरो हाम्रो हो।
ठिक छ, मान्छे हिँड्नलाई समस्या भएन।
मान्छे हिँड्नलाई समस्या भएन।
हो, हामी यहाँ जुन सामाखुसी खोलाको डुबान जसरी काठमाडौँ महानगरपालिकाले डोजर चलाइसकेपछि एक वर्ष पछाडिको डुबानको समस्या हेर्ने हो भने 70-75% डुबान समाधान भयो भन्ने जनताकै भनाइ हामीले सुनिरहेका छौँ। र बाँकी पनि कसरी भयो भन्दा पहिले जुन जुन ठाउँमा छोडियो, जुन स्ल्याबका भागहरू पुलको रूपमा छोडियो मानिसलाई वार पार गर्नको लागि, त्यसले समस्या निम्ति आएको छ र त्यसलाई पनि महानगरपालिकाले यसरी हटाउँदैछ।
यो बालेन शाहले मात्रै गर्नुपर्ने होइन। जुन अहिले यो भत्काइराखिएको छ नि, यहाँ यो मेसिन लगाएर यो ठाउँमा गत साल यो खोलामाथिको स्ल्याब उक्काउँदा यसको स्तर त त्यहीँ थियो, त्यो त त्यही ठाउँमा थियो। खोलो माथि यो टप भत्काउँदैमा त्यो एउटा त्यहाँ त्यो गढेको पुल, त्यो होचो पुल राखिदिँदा पानी त्यही पुलले छेकेर बस्तीमा पस्छ भन्ने त बालेनलाई मात्रै होइन, यहाँको सबै पब्लिकलाई थाहा थियो, यहाँको जनप्रतिनिधिलाई थाहा थियो, यहाँको वडा सदस्यलाई थाहा थियो, अध्यक्षहरूलाई थाहा थियो। तर त्यति बेला त्यो भत्काइएन। अहिले रातभरि पानी पस्यो, मान्छेका घर डुबुल्की माऱ्यो, त्यहाँबाट अब अहिले आएर भत्काउनु लागेको छ। अब यो मुती पनि सके, ढोका पनि देखेँ भने जस्तो यो गत सालै भत्काउनु पर्ने कुराहरू हुन्। यो पनि अब यो राखेको छ, त्यो भत्कायो, अब यसले छेक्छ, यो भत्काउँछ, उसले छेक्छ, यी फेरि कुन दिन कसको घर डुबाउँछन् यो भत्काउने, अनि त्यो भत्काउने पालै पालो पर्खी पर्खी आउने। यहाँ कुनै दूरदर्शिता जस्तो देखिएन। समस्या आइहालेपछि जहाँ समस्या आउँछ अनि त्यहीँ आएर त्यसलाई पन्छ्याउने गरे जस्तो देखाउने। अझै यो तीव्र गतिमा भएको मैले त देख्दिनँ।
हरेक नेताहरू जुन नेताहरू आउनुभएको छ नि यहाँ, जति पनि सांसद भवनमा जानुभएको छ नि, उहाँहरूलाई कुर्सीको मात्र चिन्ता छ, जनताको चिन्ता छैन। उहाँहरूलाई सत्ता कसरी पाउने भन्ने चिन्ता छ, जनताहरू कुनै चिन्ता छैन होइन। तर जब बालेन शाह आउनुभयो नि, हरेक कुरामा युवावर्गदेखि लिएर वृद्ध बालबच्चा सबैलाई उहाँले अगाडि लिएर हिँड्नु भएको छ होइन। त्यही नै ठुलो कुरा हो। योभन्दा अगाडि पनि उहाँले राम्रो गरेको हेर्ने मन छ हामीलाई होइन। योभन्दा बढी युवाहरूको साथ मिलोस्, उहाँलाई राम्रो गर्दै जाउन्। उहाँलाई त मेरो फुल सपोर्ट छ होइन। यति धेरै प्रगति गरून् कि उहाँ के अरे मान्छेले बाहिर देख्दा पनि नेताहरूले पनि यो भनुन् कि देश चलाउने राजनीति गरेर कुर्सीको लागि होइन, जनताको लागि राजनीति गर्ने हो, जनताको भविष्यको लागि गर्ने हो। उहाँहरूले चाहिँ अब राजनीति गर्दाखेरि खालि कुर्सीको लागि मात्र लडाइँ गरेको देखियो। तर बालेन शाह आएदेखिको हामीलाई धेरै नै सपोर्ट भएको छ। युवावर्गहरूलाई चाहिँ उहाँले धेरै सपोर्ट गर्नुभएको छ। यस्तै साथ सपोर्ट यहाँभन्दा अगाडि पनि गर्दै जाउन् होइन। हामीलाई चाहिँ त्यही नै ठुलो कुरा हो।
प्रत्यक्ष आँखाले देखिया छ बाबु, तर काम गर्ने सिलसिलामा अझै खानेपानी, विद्युत, ढलको काम, यही बाटो, यही पुल, यही एकै ठाउँमा योलाई मिलाएर जान सकेको देखिया छैन। कमजोरी त धेरै देखिया छ। त्यो त बालेनले गर्न लाग्यो, अब हामीलाई गाह्रो पर्ने भयो भनेर त्यो त लाज पचाएको हो। त्यो यहाँ यसो राजनीतिक दलहरूको माहौल सुन्दा बालेनले राम्रो गरेको भन्न हुन्न है, बालेनको विरोध गरेर पनि साध्य लाग्दैन, तर बालेनले राम्रो गर्यो भनेर अहिले टिप्पणी गर्न पनि हुन्न है भनेर उनीहरूको त अब त्यो सबै पार्टीभित्र त बालेनलाई एक्ल्याउने अब त्यो चलखेलहरू भएको थाहा छ। सर्वदलीय बैठकै भए अब यिनी रातारात के के गर्छन्, यिनीहरू काम पनि गर्दैनन्, अर्कालाई खुट्टा तान्ने यो त देखिराखेको कुरा हो। तपाईँहरू मलाई सोध्नै परेन, तपाईँहरू आफूलाई पनि थाहा होला। गर्ने खुट्टा तान्ने, गर्नेलाई अगाडि बढ्न नदिने। यो अहिले गाउँ गाउँमा सिंहदरबार भनेको पनि त्यस्तै छ, यो यहाँ मात्रै होइन। तर बालेनले हिम्मत गरेर गरेको कुरामा बालेनलाई म धन्यवाद दिन चाहन्छु।
खुल्ला गरेपछि ओहो डुब्दो रहन्छ भन्ने चेतना चाहिँ धेरैलाई भएको छ यति बेला।
हजुर, अहिले सबै खुसी हुनुहुन्छ उहाँहरू।
हो, उल्टै निवेदन हाल्दा रहेछन् बाँकी पनि।
यो खोलाको दायाँ बायाँका नागरिकहरू अहिले हर्षित हुनुहुन्छ।
हो हो
अब यसपछि हामी खोलो सफा गर्छौँ।
हो,
सफा गरेपछि यहाँ डुबानको अवस्था अब भविष्यमा नआउला भन्ने कुरामा हामी विश्वस्त छौँ। हजुर, ल हस्, धन्यवाद।
विश्वस्त हुनुहुन्छ। हस् धन्यवाद, हस् धन्यवाद। विष्णु शर्मा दाहाल सर, इन्सपेक्टर काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलबाट उहाँहरूको टोली छ, उहाँको नेतृत्वमा यति बेला टोली छ। बिहान डिएसपी पूर्णचन्द्र भट्ट स्वयं पनि यहाँ हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यति बेला यो।
मेरो नाम चाहिँ हिमाल। बालेनको काम एकदम राम्रो लाग्छ। अब बालेन जस्तो मान्छे अब हाम्रो देशमा अरू पनि भएको भए हामीले अझ धेरै खुसी हुन्थ्यो। काठमाडौँ पहिलाको भन्दा धेरै फरक भएको छ। पहिला हामी यो बाटो हिँड्दाखेरि म कतिचोटि हिँड्थेँ, मास्क लाउँदा पनि पुरै धुलै धुलो भएर त्यहीँ गल्लीबाट पर बस पार्क पुग्नलाई धुलै धुलो भएर निस्किनु पर्थ्यो।
मेरो अमृत ठकुरी हो, म पनि उहाँको पुरानै फ्यान हो हजुरको। अब पहिल्यैदेखि हजुर र ब्याटल यताउति खेल्दा हाम्रो मेयर साहब त अब भनौँ न अब होइन, अब ऱ्यापर त हो नि हाम्रो सर होइन, धेरै राम्रो काम गर्नुभएको। अब बाधा गर्नेहरूले गर्छ, अब त्यही त हो नि, राम्रो काम गर्नेहरूलाई खुट्टा ताने ताने गर्ने। नेपालको अब राजनीति यस्तै त छ हजुरको, भनौँ न, हो कि होइन?
र पुल भत्काइसकेपछि यो टोलवासीलाई आवतजावत गर्न समस्या भइसकेपछि पूर्व न्यायाधीशदेखि अहिलेका बहालवाला मेयरको पनि घरमा अथवा मापदण्ड अनुसार उहाँहरूको जसरी बाटोमा पर्छ त्यो ठाउँलाई खाली गरिएको छ। उहाँको घरको कतिपय पर्खाल अथवा जुन मापदण्ड अनुसार बाटो कायम हुनुपर्ने ठाउँ रहेको छ त्यसलाई खाली गर्दैछ र अहिले तत्कालको लागि गोरेटो बाटो आम मानिसहरू आवतजावत गर्न सक्ने खालको बाटो मात्रै भए पनि महानगरपालिकाले यहाँ निकाल्दैछ। र अगाडिको यो जुन देख्न सक्नुहुन्छ यो पुल भत्काइसकेपछि यहाँ आवतजावत गर्न समस्या भएकाले पूर्व न्यायाधीशको यो घरमा महानगरपालिकाले एक्सन लिएको छ। यहाँबाट अब आम मानिसको लागि बाटो महानगरपालिकाले यहाँबाट आवतजावत गर्ने बाटो खुल्ला गरेको छ।